चितुवाले असफल पारेको छ। मान्छेभन्दा पनि धेरै ऊ टाठो बाठो बुद्धिजीवी रहेछ भनेर हामीले आफ्नो कमजोरी स्वीकार गर्नुपर्ने देखिन्छ। यसभन्दा पहिला केही साथीहरूले पहल भएन यताउता भन्ने कुराहरू सुन्दाखेरि मलाई अचम्म के लाग्यो भने पहल के हुने हो, मलाई लाग्छ पहल भएको छ, तर एकीकृत रूपमा त्यो पहल चाहिँ हामीले गर्न सकेका छैनौँ। किन भन्दा सिङ्गो सामुदायिक वन, सिङ्गो पत्रकार, सिङ्गो प्रशासन, सिङ्गो वन कार्यालय, सिङ्गो राजनीतिक दल, राजनीतिक दलका पनि युवा विद्यार्थी, नागरिक समाज के के हामीले धेरै भन्छौँ, तर हामीहरू एकीकृत रूपमा यसको निम्ति हामी अगाडि बढेका छैनौँ। यो सबैले ममा भन्नुपर्ने छ, ताकि हामी सञ्चारकर्मीहरूले पनि घटना घटेको एक दुई दिनभित्रमा हामीले त्यही बच्चा मऱ्यो यति वर्षको भनेर भन्ने, तर यसका कारण के हुन्, के गर्नुपर्छ भनेर हाम्रा कलमहरू पनि चलेका छैनन्। त्यो कुरा हामीले स्वीकार्नुपर्छ। र अब यो समस्या हाम्रो अर्घाखाँचीको मात्रै भएन, सिङ्गो देशको भयो। चितुवा आतङ्कले भारतमा 13-14 जना मान्छे मारेकोलाई एक दुई दिन पहिले त्यहाँको सरकारले मार्यो। त्यस्तै अब यो घटनालाई राष्ट्रियकरण गरेर जस्तै हिजो केही युवाहरूले गृहमन्त्रीलाई समेत ध्यान आकर्षण गराउनु भएको छ, राजनीतिक पार्टी मार्फत अब गृह मन्त्रालयबाट पनि विशेष रूपमा यसैको।